सो फाइनली हामीसँग अहिले 2000 फ्यामिली भइसक्नु भएको छ। That's mean we have 2K subscriber है। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन बजाइदिनु होला है त। अहिले चाहिँ मसँग छ 20 युरो है। मसँग भएको भनेको पैसा यही नै हो। इफ सामान आउँछ भने चाहिँ म किन्छु, इफ आउँदैन रहेछ, धेरै नै महँगो पर्दो रहेछ भने चाहिँ यो 20 युरो सबै सकिन्छ है। आज 2000 सब्सक्राइबर पुगेको तर्फबाट आज म 2000 स्पेन्ड गर्न जाँदैछु। So hello and namaste, what's up beautiful people, welcome back to my new video है। सबजनालाई स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा र होप सबैजना एकदमै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। म आइसकेँ, निस्किसक्यो है भ्लगको लागि। अनि आज पनि कहाँबाट निस्क्यो यो, कसरी के कामको लागि निस्क्यो भनेर सोचिराख्नु भयो होला, तपाईँहरूलाई थाहा छ कि छैन। सो फाइनली हामीसँग अहिले 2000 फ्यामिली भइसक्नु भएको छ। That's mean we have 2K subscriber है। So thank you so much है, means a lot guys, thank you so much, thank you very much सबैजनालाई यति धेरै माया र सपोर्ट दिनुभएकोमा। सब्सक्राइब मात्रै गर्नु पनि भएन, भिडियो पनि हेर्नु पऱ्यो है। भिडियो हेर्नु होला, कमेन्ट गर्नु होला, मन परेमा मन नपरेमा पनि कमेन्ट गरिदिउँ, मन परेन डिसलाइक हानिदिउँ। डिसलाइक चाहिँ नहान्नु है, तर फेरि लाइक चाहिँ गरिदिनु है प्लिज है। अब सबजनालाई सेलिब्रेसन गर्छ, सब्सक्राइबर बढ्यो भने, फलोवर्स बढ्यो भने, भ्युज गयो भने, तर म चाहिँ त्यति गर्दिनँ क्या, म चाहिँ खर्च गरिदिन्छु अलिकति होइन। खर्च केमा गर्ने त भनेपछि चाहिँ आज 2000 सब्सक्राइबर पुगेको तर्फबाट आज म 2000 स्पेन्ड गर्न जाँदैछु। 2000 चाहिँ म आज सकिदिन्छु, कड्याङडुङ्गै सकिदिन्छु। सो त्यसको लागि म के के सामान किन्छु त अनि, सो सामान किन्नुको लागि म अहिले चाहिँ यहाँबाट मल जाँदैछु। मल भनेको चाहिँ किङ्स मल जाँदैछु। अनि त्यहाँ गएर मसँग भएको भनेको चाहिँ जम्मा 20 युरो है। मसँग जम्मा 20 युरो छ बाँचेको, यो महिनाको सब सकिसक्यो, पैसा छैन अहिलेसम्म। 20 युरो चाहिँ अब अलिकति सामानहरू किन्नुपर्ने छ। साबुन सर्फहरू भयो, कपाल नुहाउने स्याम्पूहरू सब सकिएको छ, खत्तम भइसकेको छ। जाँदैछु त्यसको लागि। आजभोलि चाहिँ भिडियो किन आएन किन आएन भन्नुहुन्छ होला। आजभोलि चाहिँ एकदमै धेरै बिजी नै छु। हाम्रो काम सुरु भइसक्यो, कति महिना भइसक्यो, अनि एकदमै धेरै बिजी छ क्या। आजभोलि चाहिँ काममा व्यस्त छ टन्नै है, अनि बाहिर निस्किने टाइम पनि छैन। अनि सो त्यस कारणले भिडियो चाहिँ आउँदैन, अनि भिडियो आउनु चाहिँ लेट भइरहेको छ। एटलिस्ट विकमा चाहिँ एउटा भिडियो चाहिँ मैले हालिरहेको हुन्छु। सो सबजनाले हेरिदिनु होला, अनि त्यही हो, माया गर्नु होला अलिअलि सबजनाले। अब आजभोलि चाहिँ अब गर्मीको सिजन पनि सुरु भइसक्यो, अनि काम पनि सुरु भइसक्यो क्या। यस्तो धेरै बिजी छ, आमामा लास्ट धेरै बिजी छ है। तर है जिन्दगी तनाव छ यार, लाइफ शरीर थाकेर लाथाङ थ्रुङ छ। ठ्याक्कै अहिले चाहिँ म यहाँनिर अब यहाँबाट बस स्टपमा आइसकेको छु। आमामामा बुढी के हो यार, मर्निङ वक हानेको कि रनिङ हानेको कि के हानेको। एनिवे म अहिले बस स्टपमा आइसकेको छु। यो चाहिँ हाम्रो हाइवे हो, अनि यहाँबाट उता गयो भने पुरालबे तपाईँलाई थाहा नै छ होला, जहिले यहाँ आएर भिडियो बनाएर हुन्छु। सो यहाँबाट जानुपर्छ किङ्स मलमा जान्छु यहाँबाट चाहिँ। यहाँबाट एकछिन वेट गर्छु बस कति बेला आउँछ। एकदमै धेरै बिजी छ रोडहरू चाहिँ, अनि सो त्यही नै हो। अनि यहाँनिर चाहिँ कसले चाबी छोडेछ यार, चाबी छोडिरहेको रहेछ बिचरा, कुनले छोडेको। अस्ति भर्खर त यहाँ भुइँमा थियो, अहिले चाहिँ माथि टाङ्दिएछ, खै कसले टाङ्दिएको हो। यहाँबाट एकछिन वेट गर्नुपर्ने हुन्छ। यहाँ एकदमै धेरै नोइजी आयो क्या, एकदमै धेरै नोइजी आयो, गाडीहरूको साउन्ड एकदमै धेरै आयो। सो let's go है त। फाइनली म चाहिँ बसदेखि झरिसक्यो, बसबाट आइसक्यो है। फाइनली अब चाहिँ म किङ्स जाँदैछु। किङ्स चाहिँ यहाँदेखि नजिकै छ, यहाँदेखि चाहिँ है त्यति टाढा छैन। सो अहिले चाहिँ मसँग छ 20 युरो है। मसँग भएको भनेको पैसा यही नै हो। सो यो 20 युरोबाट चाहिँ आज चाहिँ सायद म्याक्सिमम् यहाँको 12-13 युरो खर्च गर्नुपर्ने छ होला। सायद 12-13 युरो खर्च गऱ्यो भने चाहिँ ठ्याक्कै नेपालको 2000 हुन्छ होला I think है। सो 12-13 युरोसम्म if सामान आउँछ भने चाहिँ म किन्छु, इफ आउँदैन रहेछ, धेरै नै महँगो पर्दो रहेछ भने चाहिँ यो 20 युरो सबै सकिन्छ है। आज यो 20 युरो सब सकिनेछ। सो त्यही नै हो, किङ्स यहाँदेखि नजिक छ, यहाँ नजिकै हो, आइसकेँ म। अनि सो let's go. म के के किन्छु लास्टमा हेर्नु होला। सो अहिले फाइनली किङ्समा इन्ट्री गरिसकेको छु है। यो चाहिँ हाम्रो किङ्स मल।
Let's go inside. आमामामामा, भित्र यो गाडी त आम्मा खतरा गाडी राखिरहेको छ। यो पहिल्यैदेखि नै गाडी राखिरहेको छ यहाँ चाहिँ। अनि यहाँनिर चाहिँ एकदमै धेरै सोरुमहरू छ, बबाल बबाल दामी दामी सोरुमहरू चाहिँ छ क्या यतातिर। सो अहिले म कहाँ जान्छु त? जम्बोमा जान्छु। जम्बो भनेको चाहिँ एकदम सस्तो मार्केट भनेर चिन्छ यहाँनिर। हामीले चाहिँ थाहा छैन भित्र के के पाउँछ के के पाउँदिनँ। सामान किन्नु मन छ केही होइन, लुगा सुगाहरू किन्नु मन छ भने आम्मा ब्रान्डेड ब्रान्डेड लुगाहरू पाउँछ क्या यहाँ, दामी दामी जुत्ताहरू। आम्मा म अस्ति जुत्ता किनेको अहिले यो यस्तो बवाल छ यो जुत्ता, धेरै महँगो नै होइन, सस्तोमा। आमा बब्बाल, मलाई चाहिँ यस्तो यस्तो चेक सर्टहरू चाहिँ बब्बाल दामी लाग्छ क्या। अनि तर यस्तोमा गयो भने त धेरै नै महँगो पर्छ, कोस्ट धेरै हुन्छ। मैले अब त्यो 10-12 युरो खर्च गरेर त्यहाँ केही पनि आउनेवाला छैन। सो तल जान्छु, तल गयो भने चाहिँ के आउँदो रहेछ त? अनि 12 युरो समथिङ, 12 युरो हुन्छ के चाहिँ आउँदो रहेछ? जे पनि आउँछ सबै गाड्याङ गुडुङ उठाइदिन्छु। यी त्यो पैसाले पुगेन भने 20 युरोमै फर्म हुन्छ, सबै पैसा खत्तम। सो त्यसपछि हाम्रो जम्बो अगाडि छ, जम्बो त्यही नै हो। इफ कसैलाई जम्बो थाहा छैन भने चाहिँ यो चाहिँ फर्स्ट फ्लोरमा स्ट्रेट जानु होला। ऊ त्यहाँ पारि के लेखिरहेछ, मुभ समथिङ के लेखेको छ, entrance only. So we have to go inside from here direct. हामी यहाँबाट इन्ट्री गर्छौँ है त। इन्ट्री गरियो। अहिले चाहिँ यहाँनिर चप्पल सप्पलहरू पनि लगाइदिएर रहेछ। पहिला पहिला यहाँ क्रिसमस हुँदाखेरि यति धेरै क्रिसमसको सामान हालेको थियो। आम्मामामा, कस्तो गनाइरहेको छ तर यार, मान्छेहरू टन्नै रहेछ। तर आज अब बिहान बिहानै आएर हो कि क्याबहरू चाहिँ हेर्नु पऱ्यो, क्याबले चाहिँ कति पर्दो रहेछ। चप्पल नै रहेछ भने अस्ति यस्तो चप्पल किनेको एउटा मार्केटमा 12 युरोमा किनेको, यहाँ जम्मा 4-5 युरोको छ यार। म फस्यो। अहिलेको हाम्रो टाइम भइसकेको छ सामान उठाउने है त। सामान उठाइन्छ यहाँबाट, कतिको हुन्छ के हुन्छ जे भए पनि 12 धेरै भनेको 13 युरोसम्म मात्रै खर्च गर्ने हो। इफ त्योभन्दा महँगो रहेछ भने मात्रै पैसा हाल्ने हो, नत्र भने चाहिँ किनिँदैन। सो अब टाइम भइसकेको छ सामानको है त। म भित्र छिरेको अलमोस्ट 10 मिनट समथिङ भइसक्यो, अहिलेसम्म केही सामान किनेको छैन है मैले। अहिलेसम्म मेरो लागि सामान केही भेटाएको पनि छैन। सो अहिले फेरि जाँदैछु म, खोज्दैछु खोज्दैछु म खोज्दैछु, हेरौँ let's see भेट्छ कि भेट्दैन है त। अहिले चाहिँ म यहाँनिर एउटा क्रिस्टल भेटाइसकेको छु। यो चाहिँ ड्रेसको लागि। यो कति युरोको छ? 4 युरोको छ। सो एउटा यो उठाउँछु म, मलाई यो चाहि पनि रहेको छ। सो this is one. अनि मलाई चाहिँ पर्स पनि चाहिरहेको छ कि, पर्स पनि ठ्याक्कै पाइसकेको छु। अब यहाँबाट एउटा पर्स चाहिँ उठाउँछु। यो पर्सको प्राइस छ 3 युरो है यो चाहिँ। So let's choose. मलाई चाहिँ यो मन पर्यो है, म चाहिँ यो उठाइदियो। सो यसको प्राइस धेरै महँगो छैन, 3 युरो यसको चाहिँ है। सो दुईवटा सामान किनिसक्यो है अहिलेसम्म। That's mean अहिलेसम्म 800-900को सामान आइसक्यो है त। यसमा मोजा किन्नु पऱ्यो। यो मोजाको प्राइस 2 युरो अलमोस्ट, तर यो मोजा एकदमै राम्रो रहेछ, फर्म छ क्या भित्रबाट, मोटो मोटो छ। किनभने मेरो चाहिँ यो पसिना धेरै आउँछ खुट्टामा, सो यो लाउनु मलाई ठिक हुन्छ। सो अहिलेसम्म भयो 3वटा सामान है त। यत्रो ल, यसमा चाहिँ सामान चाहिँ भएन, यो खालि ट्रोली मात्रै भयो। यत्रो ट्रोली किन बोकेको सोध्छ होला। यसमा चाहिँ यो लिक्विड छ क्या यहाँ मुनि, यो चाहिँ अलिकति ठुलो नै छ, भारी नै छ, त्यही भएर लिएको है यो चाहिँ है। अब यहाँबाट चाहिँ एक्जिट हुन्छ, यहाँबाट बिल सिल तिरिन्छ, त्यसपछि यहाँबाट सिधै बाहिर गएर सामान किन्छु है त म। कतिको बिल आएछ भनेपछि चाहिँ धेरै छैन है, जम्मा 9 euro, 9 euro 75, 9 euro 74को bill आएछ। यो अलमोस्ट कतिको रहेछ, 10 युरो 26को रहेछ। यहाँ डिस्काउन्ट पनि हान्दो रहेछ क्या अलिकति। सो अहिले मसँग कति बाँचेको छ त? मसँग बाँचेको पैसा चाहिँ कति छ त भनेपछि मसँग बाँचेको पैसा चाहिँ यति हो है। अहिलेसम्म 10 युरो पनि सकेन रहेछ। सो अब यो पैसा सक्नुपर्छ। म चाहिँ अहिले चाहिँ यो पब्लिकमा आएको छु, अघि त जम्बोमा गएको थिएँ। अब यहाँबाट चाहिँ के लिन्छु त भनेपछि के लिन्छु त, हो यस्तो लिन्छु ल। सो कति पर्दो रहेछ यहाँ चाहिँ अलिक धेरै महँगो पर्छ है, तर तल चाहिँ सस्तो पर्थ्यो है। सो सामान यो हो, यहाँ छ, यो जम्बोको सामानमा हालेर आएको छु। अनि अहिले तपाईँहरूलाई गएर तल गएर एकछिनमा गएर बिल देखाइदिन्छु होइन। लास्टै भारी भइसक्यो यार अहिले त, अघि त सामानै देखिँदैन थियो भने अलिकति देखिरहेको थियो, अहिले त धेरै भइसकेको छ। धेरै भएको थियो नि त नकिनेको पनि, अनि घरमा एक्स्ट्रा पनि छैन क्या मेरो त।
सबै सकिसकेको छ भने स्वाहा भइसकेको छ। एउटा जात नै छैन, सबै किन्नुपर्ने थियो, सबै लियो। अब जे होस्, एक वर्षको लागि ढुक्कै हो म।
अच्छा।
सो यही नै हो। बिल चाहिँ कति आएछ? एउटामा 10 युरो 26 अनि एउटामा 7 युरो भनेपछि 16 युरो है त। 16 युरो खर्च गरेछ मैले आज। सो 16 युरोमा सामान यति आएछ। मैले सोचेको चाहिँ के हो भनेपछि खासमा चाहिँ 12-13 युरो मात्रै खर्च गर्छु भने हो क्या खासमा। भित्र गएको त आम्मा के गरेँ गरेँ, सामान त अलिकति अब सोचेको पनि थिइनँ। सो that's mean Nepali 2400-2500 almost खर्च गरेको छु क्या मैले। 2400-2500 भनेको त धेरै नै हो होइन, तर यसो सोच्दाखेरि चाहिँ 15-16 युरो त केही पनि होइन कि। यसो कन्भर्ट गऱ्यो भने चाहिँ अब लाग्छ होइन। If convert गरेन भने 16-17 नेपालीमा 16-17 युरो के आउँछ भने केही पनि आउँदैन नि। तर पनि यति धेरै सामान आउनु भनेको यहाँ चाहिँ एकदमै ठुलो कुरा हो। सो यही नै हो। अब चाहिँ यहाँबाट सिधा ड्युटी गइन्छ। Thank you for the watching, keep love and keep support. सबैजनाले एकदमै धेरै धेरै धेरै, सबैजनालाई एकदमै धेरै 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 माया छ, माया है। सबैजनालाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। इफ तपाईँहरूलाई भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिउँ है। अनि च्यानलतिर यसो बेल आइकन बजाइदिनु होला।